नमस्ते, नमस्कार, प्रणाम, गुड मर्निङ। म सर्लाही नेपालबाट, अहिले साउदीको रियादबाट म चमार कल्याण समाज साउदी शाखाको सहसचिव म रामबली रामको तर्फबाट सम्पूर्ण फेसबुक पेजमा जुट्नु भएको सम्पूर्ण साथीहरू भाइसँग दसौँ औँला जोडी नमस्ते, नमस्कार, प्रणाम। हाम्रो सङ्गठन चमार समाज कल्याण देश 12वटा देशमा चलिरहेका छ। त्यो सम्पूर्ण चमार जातिको म सुनिश्चित गराउन चाहन्छु कि हाम्रो फेसबुक पेजमा जुट्नुको लागि हार्दिक अनुरोध गर्दछु कि हाम्रो टिमको अति नै बलियो बनाउनुहोस्। जीवन सरजी नमस्ते, नमस्कार। कि लाइभ अब सुरु भइसकेको छ सर। सम्पूर्ण साथीहरूमा म राम बलिरामको तर्फबाट दसौँ औँला जोडेर नमस्कार गर्दछु कि हाम्रो टिम नेपालको प्रत्येक जिल्लाबाट, प्रत्येक गाउँबाट, प्रत्येक टोलबाट आफ्नो टिम खडा गर्नुहोस्, सुनिश्चित गर्नुहोस् कि हाम्रो चमारमा धेरै नै समस्या छन्। त्यो समस्याको लागि हामी एकीकृत बनौँ, शिक्षित बनौँ, सङ्गठित हौ, सङ्घर्ष गरौँ कि हामी चमारको आत्मसम्मानको लागि सम्पूर्ण चमार जातिको साझा सङ्गठन हाम्रो चमार समाज कल्याण अब देखि सुरु न हुन्छ भइरहेको छ। तो हाम्रो चमार जातिको सम्पूर्ण साथीभाइमा म सहसचिव चमार समाज कल्याण साउदी शाखाको राम बलिरामको तर्फबाट सादर प्रणाम। यही भन्न चाहन्छु कि जुनसुकै ठाउँमा हो, जुनसुकै देशमा हो, हाम्रो अभियान 12वटा देशमा चलिरहेको छ। तपाईँ फेसबुक पेजमा नम्बर हेर्नुहोस्, जुट्नुहोस्। सबै देशमा हाम्रो संयोजकजी छन्, अध्यक्षजी छन्, त्यो नम्बर छन्। दीपनारायण सरजी नमस्ते, नमस्कार। त्यो जुट्नुको लागि हाम्रो फेसबुकमा पेजमा जुट्नुहोस्, हाम्रो चमार सङ्गठनमा जुट्नुहोस्, हाम्रो अभियानको बलियो बनाउनुहोस्। यति जरुरी छ कि आजको घटना नेपालमा जो भइरहेको छ घटना, त्यो घटनाको प्रति हाम्रो मन, चमार समाजको मन अत्यन्त दुखी छन्। के गर्नुहोस्, हामी त प्रवासमा छौँ। यो काम त नेपालमा बसिरहेकोमा जो दलितको अगुवाहरू छन् नि, त्यसले गर्नुहोस् न, हामी त साथ सपोर्टमा छौँ। दिनेश गौतम सरजी नमस्ते, नमस्कार। हाम्रो टिमको केन्द्रीय अध्यक्ष मान्यवर दिनेश सरजी जुट्नु भएको छ, त्यो हृदयदेखि म नमस्कार गर्न चाहन्छु। त्यो इन्डियाको संयोजक दीपनारायण सरजी जुट्नु भएको छ, त्यहाँको म नमस्कार गर्न चाहन्छु। त्यो हाम्रो साउदी शाखाको महासचिव जीवन सरजी जुट्नु भएको छ, त्यहाँको म नमस्कार गर्न चाहन्छु। विजय सरजी कोषाध्यक्ष महोदयजी जुट्नु भएको छ, त्यहाँको नमस्कार गर्न चाहन्छु। नन्दलाल राज, म तपाईँको पनि नमस्कार गर्न चाहन्छु। यो भन्न चाहन्छु कि हाम्रो दलितमाथि, हाम्रो जातिमाथि धेरै अत्याचार भइरहेको छ। त्यो दलितको नेताहरू छन्, अगुवाहरू छन्, त्यो के गरिरहेको छन्, के गरिरहेको छन् त्यो थाहा छैन कि नेपालमा हाम्रो जातिप्रति, हाम्रो दलितप्रति के घटना भइरहेको छ। यो म भन्न चाहन्छु सुतिरहेको दलितको जगाउनु पर्यो, कानमा तेल हालेर बसिरहेको दलितहरूको कान सफा गर्नु पर्यो भनेर उपस्थित भएको छु। मलाई दुख लाग्छ, अचम्म लाग्छ कि दलितहरू देखेर अचम्म लाग्छ, दुख लाग्छ, पीडा लाग्छ। यो अभियन्ताहरू धेरै छन्, कहाँ छन्, के गर्दछन्, कहाँ लुकेर बसेको छन्। मेरो दलित चमार हुन गर्व लाग्छ। बरु मेरो मन अत्यन्तै नै दुखी छन् कि हाम्रो फेसबुक पेजमा हेर्नुहोस् तल हाम्रो दलितमा हाम्रो चमार जातिको एकता हुने यति जरुरी छ। दुखी एला छु हुनु पर्यो कि मेरो मनमा धेरै दुख छन्, मगर सबै दलित र गैर दलितमा म रामबली राम महरा चमारको तर्फबाट दसौँ औँला जोडी नमस्कार गर्न चाहन्छु। जय चमार। मेरो दलितको बारेमा दुई चार कुरा गर्न चाहन्छु। जातको आधारमा हाम्रो काठमाडौँमा केन्द्रमा जुन एउटा चेली कोठाको लागि निवेदन हालेको छन्, कुनै दलित कसैले साथ दिएको छैन र गैर दलितहरू साथीभाइले साथ दिएको छ। उहाँहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। रामकुमार महाराज सरजी नमस्ते, नमस्कार। खोइ त दलितको अभियन्ता कहाँ गयो? दलितको लिडरसिप कहाँ गयो? दलितको अगुवा सङ्गठन फेसबुकमा दुई चार मान्छे हामी दलितको लागि ए गर्छु ओ गर्छु, कहाँ गयो? आजको सरस्वती प्रधानलाई हाम्रो दलितमाथि विभेद गरिएको छ मुद्दामा पक्राउ गरिएको थियो। उहाँहरूको समूहले सरकारको पक्षमा टिपेर सरकारको झन्डा हिलाइरहेको गाडीमा हालेर सरर सरर लिएर गयो र उहाँको सबै दलित चुप लागेर बस्यो। पछको 60 लाख दलित कहाँ गयो, कता गयो? के गर्न आफू मुखबाट ए काम गर्छु, ए काम गर्छु गरेर तर सबै कहाँ गयो? अनि आवाज उठाइरहेको छैन। जवाब दिनुस् तपाईहरू र दलित भएको दलितको नाममा लुटिरहेको छ, बिन कलम भएर बेच्ने बेकार छ। यो छोडिदिनुस्, यो आफ्नो दलितको नाममा एक कारोबार छोडिदिनुस्, यो राम्रो छैन। यो हाम्रो दलितप्रति जो अत्याचार हिंसा भइरहेको छ त्यसको माध्यममा आवाज उठाएन भने के गर्नु? के तपाईँको दलितको सङ्गठन? यो झुठो फुटोको दलितको सङ्गठन खोलेर हाम्रो दलितको माथि अत्याचार हिंसा भइरहेको छ, चुपचाप लगेर बसिरहेको छ। यो सङ्गठन छोडिदिनुहोस्, आउनुहोस् हाम्रो चमार समाज कल्याणमा जुट्नुहोस्। हामी एकीकृत बनेर देखाउँछौँ। हाम्रो चमार अभियान 12वटा देशमा चलिरहेको छ। म 1-2 सालमा म केही गरेर देखाउँछु। चमार समाज कल्याण नदिए भने म आफ्नो तागतबाट आफ्नो अभियानबाट झिक्न सक्छु, यही कहन चाहन्छु। र दलितको नाममा झुठो सङ्गठनमा नखोल्नुहोस्, आफ्नो मुखबाट यो राम्रो कुरो, यो राम्रो झुठो अनुशासन नदिनुहोस्। हाम्रो देशमा दलितको नाममा धेरै सङ्कलन, धेरै सङ्गठन छ, तर दलितको माथि समस्या आयो भने सबै लुकेर बस्छन् कि हामी कुनै न कुनै पार्टीमा अवैध छन्, तर पार्टीको डरले केही भन्नु सक्दैन। तर के को दलितको सङ्गठन जात जातको नाममा ठगिरहेको छन्, किनभने हाम्रोमा एकता छैन। हाम्रो दलितको अगुवा गाउँमा बसिरहेको छन्। हेर त साथीभाइ, काठमाडौँको कोना कोनामा बसिरहेको छन्, तर दलितको समस्या परे भने चुप लागेर बसिरहेको छ, हेर्दैछ, आँखा अगाडि दलितको इज्जत लुटिरहेको छ, हेरिरहेको छ, केही बोल्दैन। त्यहाँहरूको लाज लाग्दैन? हाम्रो दलितको इज्जतप्रति, ज्यानप्रति समस्या छ, तपाईँ दलित भएर लुकिएर बसिरहेको छ, त्यो लाज लाग्दैन? जुन भोटले जुन हामी दलितले अगुवा बनेको छौँ, दलितको नेता, संयोजक, अध्यक्ष भनेर देखाउँछौँ, त्यो दलितमाथि अत्याचार हिंसा भइरहेको छ, त्यसको लागि त कुछ गर्नुहोस् न, तब त दलित तपाईँको साथमा छन्। हाम्रो दलितको हत्या, हिंसा, बलात्कार, जातीयता, छुवाछुतको नाममा बसिरहेको थियो, त्यो धेरै नै दुःख थियो। खुलम खुला अत्याचार हाम्रो दलितको प्रति आँखामा कपट, आँखा अगाडि भइरहेको छ, टप्पर टप्पर आफ्नो आँखाबाट देखिरहेको छ, केही बोल्न पाउँदैन। यो काम छोडिदिनुहोस्, दलितका नाममा यो ठग्नु छोडिदिनुहोस्, यो सबै कुरा गलत छ। हाम्रो मधेसमा शम्भु सदाको एक हिरासत भित्र चरमतना देई देई मारिसक्यो सबै दलित। कहाँ गयो कानुन, कहाँ गयो अन्याय? अहिले केस पेन्डिङमा छ, त्यो दलित छैन, हाम्रो मधेसमा छ। हाम्रो नेपालमा जति प्रति दलित छन् के गरिरहेको छ? तपाईँ के गर्नुहोस् न। 2 नम्बर प्रदेशमा घाँटी रेती रेती निरञ्जन रामको हत्या भइसक्यो, चरम यातना दिए र विजय रामको पुलिस हिरासतमा चरम यातना दिएर मारिसक्यो। त्यो हाम्रो दलित कहाँ गयो? त्यो अन्याय कहाँ गयो? जब तबसम्म हाम्रो शहीदको इन्साफ मिल्दैन तबसम्म त्यो सबै दलितको अपराध लाग्छ। कि हामी केही गरेर देखाउनुहोस्, यही म भन्न चाहन्छु। न त दलितको नाममा सङ्गठन जो चलाउनु भएको छ त्यो छोडिदिनुहोस्, मात्र एउटा चमार समाज कल्याणमा आउनुहोस्। म हाम्रो अग्रज सबै एउटा भएर देखाउन चाहन्छु। दलितको नाममा दलित ठगिरहेको छ, अर्कोको पोट झोडा बोकेर हाम्रो दलितको नाममा ठगिरहेको छ। तपाईँहरू हजुरभन्दा त राम्रो गैर दलित छन् र हाम्रो चेलीबेटीको जो हत्या हुन्छ त्यहाँ त केही न केही त बोल्दछन्। त्यो विचार गर्नुहोस्, यो विचार गर्नुहोस् कि के छ। हाम्रो दलितप्रति धेरै हत्या हिंसा भइरहेको छ। जुन देशमा शिक्षा मन्त्रीले जातीयता छुवाछुतको बढावा दिन्छ त्यो देशमा सरकारसँग के अन्यायको आश राख्नुपर्छ? कदापि हुँदैन। सब राजनीतिक दलहरू माझमा दलितको सपोर्ट दिन्छ, तर कुनै पार्टी दलितको हक अधिकारमा छैन। हेर्नुहोस् त आफै, कुन पार्टी छन् कि त्यसमा दलित हाम्रो अभय छैन, सबैमा दलित छ। मगर गाउँमा आउनु बेलामा केही कुछ गर्दैन। हाम्रो दलित 3500 साल पहिलेदेखि न दुःख भोगिरहेको छौँ। 21औं शताब्दीमा पनि दुःख भोग्नुहोस्, विचार गर्नुहोस्। हाम्रो त आजादीको ठाउँ भयो।
संविधानमा हाम्रो जो अभियान सुरक्षितको लागि जो लेखेको छ त्यो कहाँ छ? दलितको कोटा कहाँ छन्? केही न केही हाम्रो जातिहरू, हाम्रो दलितहरू ठगिरहेको छ। त्यो हेर्नुहोस्, चुनावको बारेमा, चुनाव आउनु टाइममा सबै पार्टीले आफ्नो गाउँको एउटा आफ्नो जातिको सबै जातिमा दलाल हुन्छ। त्यो दलाल भन्छ कि म यो गर्छु, यो गर्छु, यो गर्छु। चुनाव गइसक्यो, कहाँ लुकेर बस्छ धुलोभित्र थाहा छैन। हाम्रो दलितको, हाम्रो चेलीबेटीको हत्या, हिंसा, बलात्कार भइरहेको छ खुलम खुला, त्यो लुकेर बसिरहेको छ। हाम्रो गल्ती, हाम्रो समाजमा गल्ती छ भने त्यो तुरन्त जेल हाल्छ। त्यो गल्ती गरे भने एम सौरी, गल्ती भइसक्यो, माफ गरिदिनुस्। यो कहाँको कानुन हो? यो सम्झनुहोस् न। हामी दलितले एक विचार गर्नुहोस्, एक साझा सङ्गठन बनाउनुहोस् आफ्नो दलितको। अब त धेरैवटा पढे लेखेको मान्छे हाम्रो दलितमा छन्, हाम्रो जातिमा छन्। त्यो आफ्नो हिसाबले आउनु समय, चुनावको समयमा आफ्नो मान्छेले राखेर जिताउनुहोस्, त्यो अगाडि बढाउनुहोस्, आफ्नो पार्टी खोल्नुहोस्, अरूको पार्टीमा जानेको फाइदा छैन। आज त हेर्नुहोस् त, 2 नम्बर प्रदेशमा हाम्रो दलितको एउटा पनि मन्त्री भयो बनेको छ? छैन। मात्र एक दुई जातिको दिएर सबैमा हुन्छ? हुँदैन। सबैको दिनु पर्यो, चमारमा दिनु पर्यो, तत्वामा दिनु पर्यो, अनि दलितमा केही न केही त दिनु पर्यो नि। त कहाँ छन्? छैन। हामी दिनरात चिलाइरहेको छौँ दलित दलित भनेर। धेरै अभियन्ताहरू छन्, संयोजक छन्, अध्यक्ष छन्, मगर केही कोही गर्दैन। शिवजी महाराज सरजी नमस्ते नमस्कार। बिगन महाराज सरजी नमस्कार। शिवशङ्कर सरजी नमस्ते नमस्कार। सम्पूर्ण सरलाई म हृदयदेखि दिलदेखि म नमस्कार गर्न चाहन्छु। त्यो कान खोलेर सुन्नुहोस्। आफ्नो आफ्नो ठाउँमा सबैजना मिलेर एकीकृत बनाऊ, एक दलितको साझा सङ्गठन बनाऊ। हाम्रो चमार समाज कल्याण 12वटा देशमा चलिरहेको छ। त्यो फेसबुकमा नम्बर धेरै छ। हाम्रो फेसबुक पेज खोलेर हेर्नुहोस्, सबै जुट्नुको प्रयास गर्नुहोस्, हाम्रो टिमको बलियो बनाउनुहोस्, यही म अनुरोध गर्दछु। हाम्रो टिम अति नै बलियो हुन्छ। आनेवाला दिनमा दिन प्रतिदिन हाम्रो टिम बलियो भइरहेको छ। मधेस सरकार र स्थानीय सरकारले गरेको करार भर्तीको विवरण निकालेर हेर्नुहोस्, 1% सिटमा पनि दलित नियुक्त छैन। सबै सिटहरूमा 2-3 जातको मात्र नियुक्त भएको छ। यतिसम्म गर्दा पनि आफूलाई मधेसी पार्टीको अछुत नेता भनाउँदाहरूको ठोस ठेगाना आएन भने बुझ्नुहोला सबै दलितको। म यो भन्न चाहन्छु कि राजु राम विनय महाराज सरजी नमस्ते नमस्कार। त्यो आफ्नो गाउँमा, आफ्नो टोलमा आफ्नो टिम बनाएर आफ्नो चमार समाज कल्याणको बलियो बनाउनुहोस्। तपाईँ साथ सहयोगको लागि 24 घन्टा 24 ओभर्स म काम गर्नको लागि तयार छु। यसो पहिले तयार हाम्रो सङ्गठनमा जुट्नुहोस्। दलितको नाममा दलित नठग्नुहोस्, दलितको अगुवा नबन्नुहोस्, अरूको झोरा नबोक्नुहोस्। हेर त नेपालमा कति दलितको पार्टी छन्, केही इन्साफ मिल्नु भएको छ? विजय राम, निरञ्जन राम, शम्भु सदा केही मिल्यो? मिलेको छैन। सबै लुकेर बस। जुन आज जेलमा बस्नु पर्यो, जुन हतियारले जेलमा बस्नु पर्यो, आज खुलम खुला घुमिरहेको छ। हाम्रो दलित हत्या हिंसा गर्नुहोस् त, तुरन्तै जेलमा कोचिहाल्छ। के कानुन छैन?
छ, लेकिन हाम्रो समाजमा हाम्रो जाति केही न केही दलाल छ। एउटा रुख काट्नको लागि कुल्हाडी चाहियो। जबसम्म कुल्हाडीमा लकडको डन्डा छैन तबसम्म यो पेड काट्नु सक्दैन। हाम्रो जातिले हामीले काटिसकेको छ, चमार चमारले काटिसकेको छ, दलित डोम डोमले काटिरहेको छ, दुसाध दुसाधले काटिरहेको छ। केही न केही आफ्नो जातिमा दलाल छ, त्यो छोडिदिनुहोस्। चुनाव आउनु बेलामा आफ्नो मतले आफ्नो विचारले राख्नुहोस्। यही भएर म धेरै दुखी छु कि हाम्रो मधेसमा हाम्रो जातिप्रति हत्या हिंसा भइरहेको छ। हामी रोड आन्दोलन गर्नुपर्छ, कोर्ट आन्दोलन गर्नुपर्छ, शान्तिपूर्ण सबै मिलेर गर्नुहोस्, राम्रो काम गर्नुहोस्। जतै गैर दलितमा एकता सक्रियता छ त्यो हाम्रो दलितमा छैन। केही न केही पार्टीमा भएछ, केही न केही सँग काम गरिरहेको छ। यो नगर्नुहोस्। एउटा दलितको हत्या हिंसा भयो भने सबै दलित आवाज उठाउनुहोस्, सबै एक भएर देखाउनुहोस्। यही मेरो विनम्र अनुरोध छ, यही निवेदन छ। चुप लागेर नबस्नुहोस्। अब चुप लागेर बस्नु बेला छैन। 3500 वर्षसम्ममा दुःख हाम्रो वंशजले, हाम्रो दलितले दुःख भोगिरहेको छ। अब 21औं शताब्दीसँग सुख भोग्न बेला आइसक्यो, त्यो दुःख भोग्नुहोस्। होइन, हामी पढे लेखेको छु, हाम्रो पनि विचारधारा छ, हाम्रो पनि कानुन छ। छ भने हामी सबैमा केही न केही छन्, एकता छैन। सबै आफ्नो कुर्सीलाई आफ्नो को लागि लडिरहेको छ। गाउँमा एउटा दलितले पिटिरहेको छ, अर्को दलित देखिरहेको छ। यो कहाँको अन्याय छ, कहाँको नियम छ? एउटा दलितमाथि अत्याचार हिंसा भइरहेको छ, हामी सबै गाउँले मिलेर त्यहाँ आवाज उठाउनुहोस्, केन्द्रमा उठाउनुहोस्, प्रदेशमा उठाउनुहोस्, स्थानमा उठाउनुहोस्। तबसम्म आवाज उठाउँदैन तबसम्म हाम्रो अन्याय मिल्नेवाला छैन। चुप लागेर बस्नु पर्दैन। जबसम्म चुप लागेर बस्छ तबसम्म अन्याय सहनुपर्छ। ए हेर्नुहोस् त, दलितले बनाएको मूर्ति, दलितले बनाएको त्रिशूल, दलितले बनाएको के गर्छ छ, जो शादी विवाहमा डोमले बनाएको छ दौरा सुप्ली मौनी, त्यो दलितले बनाएको मन्दिर, दलितले बनाएको त्रिशूल मन्दिरभित्र गइसकेको छ। त्यसपछि हामी छुन अधिकार छैन। हाम्रो बनाएको मूर्तिले बनाउनु टाइममा अछुत भएन, पूजा गर्ने टाइममा अछुत भइसकेको छु। यो हेर्नुहोस् त कहाँ के अन्याय हो। सबैको रगत बराबर छन्, काट्नुहोस् त, कसैको रगत सफेद त कालो छैन, सबैको रगत एकै छ, सबैको खुन एकै छ, सबैको विचार एकै छ। हामी पनि पढे लेखेको छौँ, हामी पनि विचारधाराको छौँ। पहिलेको कुरा छोड्नुहोस्, पहिले जे भयो त्यो भयो। अब त लक्ष्मी प्रसाद देवकोटाले भन्नुभएको छ कि मान्छे जातले ठुलो हुँदैन, दिलले हुन्छ। त्यो अछुत भने पहिले त्यसको आचरण हेर्नुहोस्, त्यसको विद्या हेर्नुहोस्, त्यसको सफाई हेर्नुहोस्। दलित दलित भए भनिरहेको छ तपाईँ, म सुनिरहेको छु, यस्तो कुरा होइन भाइ दाजु, यो गलत छ। विधानमा हाम्रो अधिकार सुरक्षित छ भने मन्त्रीहरूले कहीँ न कहीँ मन्त्रीहरू आफ्नै मनमानी गरेको छ। त्यस राज्यमा मन्त्री राष्ट्रपतिले शासन चल्दैन, अरू नेताले चलाउन सक्छ। के गर्नु?
त्यसले हामी सबै सर सबै जाति मिलेर एउटा अभियान दलितको बनाउनुहोस्। हामी दलित भएर सबै दलितलाई के कहाँको कानुन छ? डोम डोमले, डोम दुसादले छुवाउँछ, दुसाद तत्वाले छुवाउँछ, चमार हलखोरले छुवाउँछ। यो हामी सबै दलित मिलेर एक हौ न। कस्तो छुवाछुत? हामी दलितमा त पनि भेदभाव छ नि। हामी दलित भयो भने छुवाछुत भन्छ। एउटा डोमको हातको सुपली डगडा किनेर लागेको भने त्यो के भन्छ हाम्रो गाउँघरमा? यो धो धुनुहोस्, यो पखार्नुहोस्, यो डोमको हातको छ छुवाइहाल्छ। यो दुसादको घर छ त्यहाँ पानी चल्दैन, यो तत्वाको घर छ पानी चल्दैन। यो कहाँको नियम छ? हामी पनि हिन्दू छौँ। हिन्दू छौँ भने किन छुवाछुत, किन भेदभाव? हामी पनि भगवानको मानेको छु, तपाईँ पनि भगवानको मानेको छु। त छुवाछुत किन? सबैको अधिकार बराबर छन्। अधिकारको लागि सबै हाम्रो मन दुख्दैन? हाम्रो जातिप्रति मन दुख्दैन? दुखी हुन्छ। जब मन्दिरमा पूजा गर्नु गए भने अरू मान्छेले रोकिहाल्छ कि तपाईँ दलित छ, मन्दिरभित्र नपस्नुहोस्। त्यति समय हाम्रो मन कति दुखी हुन्छ। यो मन्दिर त पनि दलितले बनाएको छ नि। यो मन्दिरमा जो त्रिशूल छ नि, जो गणेश भगवानको फोटो छ नि, मूर्ति छ नि, यो को बनायो ल? कसले बनायो? यो दलितले बनाएको छ। जब जहिले दलितले काम गर्दैन भने तहिले यो कुनै काम सम्भव छैन। सबै दलितको हातबाट शुद्ध भएको छ। सबै दलित कान खोलेर सुन्नुहोस्, सबै आफ्नो सङ्गठनमा आउनुहोस्, सङ्गठन बलियो बनाउनुहोस्। ल तबसम्म सङ्गठन राम्रो हुँदैन तबसम्म हाम्रो अधिकार मिल्न सक्दैन। विनोद यादव सरजी नमस्ते, नमस्कार, प्रणाम। म यही कुरा भन्न चाहन्छु कि हामी सबै मानव छौँ, मानवका रगत बराबर छन्, एकैसँग मिलिरहेको छन्। जब दलितको हात, दलितको छुवाछुत छ भने दलितको चेलीबेटी किन छुने? त्यो बलात्कार, हिंसा, हत्या, हिंसा गर्यो भने तपाईँको लाज लाग्दैन? दलित दलित भएर चिलाइरहेको छ तपाईँ सबै, त्यो दलितको चेलीबेटीले किन छुने? त्यो कमी त हामी सबैमा छ। पढे लेखेको मान्छे ने धेरै न दलित दलित चिलाइरहेको छ। अब त समय, अब के भने जुन देशमा शिक्षा मन्त्रालयले जातीयता छुवाछुत बढाएको छ, त्यो शिक्षाको पुजारी छन्। शिक्षा मन्त्री भनेको के हो? शिक्षाको पुजारी छ जो सबै स्टुडेन्ट विद्यार्थी एक बराबर हुन्छ। त्यो कानुनको त्यो छुवाछुत, त्यो भेदभाव त्यसको मनमा छैन भने हाम्रो नेपालको जुन देशमा शिक्षा मन्त्रीले जातीयता छुवाछुत बढावा दिन्छ, त्यो देशको सरकारसँग के आश राख्ने? अन्यायको आश राख्नु? यो हेर्नुहोस् न, मन्त्री, राष्ट्रपति, राजा सबैको साझा हुन्छ, सबै जातिको जो नेपालमा बसोबास छ सबैको साझा छ। मगर विभेद किन? विभेद गर्नु पाउँदैन। हामी सबै मिलेर एक बस। यही कुरा म अब यहाँ विराम लिन्छु। नमस्ते, नमस्कार। म सर्लाही नेपालबाट, अहिले म साउदीको रियादबाट म रामबली राम, चमार समाज कल्याण साउदी शाखाको म सहसचिव। सम्पूर्ण फेसबुकमा जुट्नु भएको सम्पूर्ण साथीहरूलाई म दसौँ औँला जोडेर नमस्कार गर्न चाहन्छु। कहीँ गल्ती भयो भने माफ गरिदिनुहोस्। म एउटा छोटा तपाईँ सबको सामु तपाईँको छोटा भाइ म रामबली राम हृदयदेखि नै म प्रणाम गर्न चाहन्छु। के गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। म एकता सक्रियता बनाएर राख्नुहोस्। हाम्रो एकतामा बल हुन्छ, थोपे थोपे समुद्र बन्छन्। एकता भन्यो भने धेरै नै बलियो हुन्छ। हामी 21औं शताब्दीमा आइसकेको छौँ, त्यो दुःख हुनु सक्दैन। हामी सबै एक मिलेर बस्नुहोस्, एक भएर बस्नुहोस्, त्यही मेरो भनाइ छ। जात जातमा नबाँट्नुहोस्, जात जातमा नभन्नुहोस्। हाम्रो केही साथीभाइलाई हत्या हिंसा भयो भने दलित हो या गैर दलित, त्यो आवाज उठाउनु पर्छ। कानुन, त्यसको लागि कानुन छ, कानुनको दरवाजा खटखटाउँछु अन्यायको लागि। अन्याय मिल्नुहोस्। तब कार्यक्रमको अन्तमा गइसकेको छु। अब नमस्ते, नमस्कार, प्रणाम। सम्पूर्ण सरको हृदयदेखि म धन्यवाद दिन चाहन्छु कि हाम्रो फेसबुक लाइभमा जुट्नु भएको सम्पूर्ण साथीभाइमा भाइमा म नमस्कार गर्न चाहन्छु। जय चमार, जय नेपाल, जय मधेस, जय चमार। नमस्ते, नमस्कार, प्रणाम।